दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको द भ्यूमा मसँग नेकपा एमालेका नेता दिपक पौडेल हुनुहुन्छ। उहाँसँग पछिल्लो समयको राजनीतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गर्दैछौँ। विशेष गरी जेनजी आन्दोलन पछाडिको नेकपा एमालेका विभिन्न खालका कार्यक्रमहरू र ती कार्यक्रमहरूमा पार्टीका अध्यक्ष केपी शर्मा ओली लगायत सबै तहका सबै नेताहरूका अभिव्यक्तिहरू यति बेलाको समयमा अलिक धेरै चर्चामा छन्। केही रुचाइएका छन् त केही नरुचाइएका छन्। यी विभिन्न शैलीमा व्याख्या विश्लेषण भइरहेका छन्। आज हामी नेकपा एमालेका नेता दिपक पौडेलसँग यही पेरिफेरीमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु।
जेनजी आन्दोलन पश्चात तपाईँको पार्टी नेकपा एमालेको पोखरा महानगर कमिटीले कार्यकर्ता भेटघाट एउटा कार्यक्रम राख्यो। त्यसमा केही नेता कार्यकर्ताहरू वक्ताका रूपमा हुनुहुन्थ्यो, तपाईँ पनि त्यहाँ वक्ताका रूपमा हुनुहुन्थ्यो।
हजुर,
तपाईँ बोल्ने क्रममा एमालेका घरहरू कसले जलाए तिनीहरूलाई सरकारले कारवाही गरे गर्छ, प्रशासनले कारवाही गरे गर्छ, नत्र घर घरमा जाने हो, थुतेर निकाल्ने हो, घुँडा भाँचेर फालिदिने हो। तपाईँको अभिव्यक्ति, मैले तपाईँको शब्द सापट्टि लिएको हो।
ठिक छ।
तपाईँ नेता हो कि गुन्डा हो?
23 गते काठमाडौँमा जे घटना घट्यो, त्यो अबोध बालबालिकाहरू, ती बच्चाहरू, स्कुल ड्रेस लगाएका नानीहरू, बाबुहरू त्यहाँ गोली हानियो, उनीहरूको मृत्यु भयो, होइन? यो नेपालको इतिहासमा अत्यन्त गम्भीर विषय हो भन्ने मलाई लाग्छ।
गोली कसले हान्यो?
अब यो यसले हान्यो त्यसले हान्यो भन्नुभन्दा पनि छानबिन समिति बनिएको छ। छानबिन समितिले त अवश्य पनि,
तर सरसर्ती हेर्दाखेरि गोली हान्नका लागि आदेश
अनि म त्यहाँ आउँछु, अनि ठिक छ, म होइन म आउँछु,
सरकारले दिन्छ। त्यति बेला तपाईँले अहिले भन्नुभएका अबोध बालबालिकाहरू, स्कुल ड्रेसका बालबालिकाहरूलाई गोली हानेर ढालिएको बेला तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो।
हेलो, ठिक छ, म त्यसमा आउँछु। यो नैतिक रूपमा होइन, हेड अफ the state, सरकार प्रमुख भएको नाताले, प्रधानमन्त्री भएको नाताले त्यहाँ गोली जोसुकैले हाने पनि नैतिक रूपमा जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ,
नाताले ओके, केपी ओलीले लिनुपर्छ।
त्यसमा दुई मत छैन, लिनुपर्छ, होइन, लिनुपर्छ।
ठिक छ, ठिक छ, एकदम मिठो कुरा। तर लिइरहनु भएको छैन। अहिलेका अभिव्यक्तिहरू हेर्नुहोस् त।
नै म सिद्ध्याउँछु। ती बच्चाहरू जो मारिए 23 गते घटनालाई मात्रै म कोट गर्छु है फेरि।
ओके ओके,
23 गतेको घटनामा जुन घटना तपाईँको चाहिँ नि हाम्रो काठमाडौँको चाहिँ संसद भवन अगाडि जे घटना घट्यो नि, घट्नु हुँदैन थियो।
हुँदैन थियो।
जति त्यहाँ मान्छे ओहिरिए पनि प्रहरी प्रशासनले त्यो खालको बल प्रयोग गर्नुभन्दा आन्दोलन हामीले गरे होइन 46 सालमा, होइन, 62मा 63मा हामीले गरे होइन आन्दोलन। यो काशीको पोखराको आन्दोलनको अगुवाई गर्ने हामी हो। त्यतिखेर कहीँ केही भएको थियो? एउटाले पञ्चायत फालेको थियो एउटा आन्दोलनले, एउटाले के गर्थ्यो, राजतन्त्र फाल्दै थियो। तपाईँ सुन्नुभएको थियो पोखरामा कहीँ के भएको छ भन्ने? कहीँ पनि केही पनि भएको थिएन। के के जस्तो भीमसेन दाहाललाई चाहिँ गोली हानियो, एउटा घटना। 46 सालमा चाहिँ सिडिओ कार्यालय जलाइयो, त्यो पनि दुईजनालाई गोली हानेर शहीद बनाइसकेपछि के भयो, आक्रोश त्यहाँ गएर पोखिएको हो। अन्यथा 23 गतेको जुन घटना छ, यस्तो नरसंहार चाहिँ एक प्रकारले चाहिँ भएको चाहिँ थिएन।
त यस्तो नरसंहार भएको थिएन।
त्यसैले मलाई के लाग्छ भन्नुहुन्छ भने अब अहिले चर्चा परिचर्चा विभिन्न कोणबाट भएका छन्, होइन, छानबिन आयोग पनि बनेको छ। तर मलाई के लाग्छ भने एउटा राजनीतिक कर्मी, एउटा पार्टीको नेता भइसकेपछि पदीय जिम्मेवारी जुन छ नि, त्यो पदीय जिम्मेवारी अनुसारको नैतिक जिम्मेवारी त्यहाँ केपी ओली मात्रै होइन, म दिपक पौडेल भए पनि, रघुनाथजी भए पनि, अर्को भए पनि, अर्को भए पनि लिनुपर्छ। यसमा दुई मत छैन। नैतिक रूपमा जिम्मेवारी बन्नुपर्छ,
नैतिक हिसाबले केपी ओली दोषी हुन्, नैतिक हिसाबले दोषी हुन्,
जिम्मेवारी हुनुपर्छ। म दोष जिम्मेवारी बन्नुपर्छ, जिम्मेवारी बन्नुपर्छ,
यो शब्द बोल्ने आँट चाहिँ छैन।
आँट होइन, जिम्मेवारी बन्नुपर्छ,
ओके, जिम्मेवार हुनुपर्छ।
हुनुपर्छ।
तर अब यतिसम्म तपाईँ भन्न सक्ने नेता रहेछ भन्ने कुरा चाहिँ लाग्यो मलाई। अब अहिले दिइरहेका केपी ओलीले अहिले दिइरहेका अभिव्यक्तिहरू चाहिँ कतिको जिम्मेवार लागेको छ त? जिम्मेवार भएरै दिएका अभिव्यक्तिहरू हुन् यी?
उहाँका स्रोतहरूले के के जानकारीहरू उहाँलाई दिएका छन् त्यो उहाँले जान्ने विषय हो, उहाँले जान्ने विषय हो।
होइन, उहाँका अभिव्यक्तिहरू सुन्दा तपाईँलाई कस्तो लागेको छ?
होइन, अभिव्यक्तिहरू कतिपय
तपाईँ त शिक्षक हो, तपाईँ त प्राज्ञिक व्यक्तित्व हो।
होइन, तपाईँ अभिव्यक्तिहरू कतिपय कुरा नबोलिदिए हुन्थ्यो भन्ने लागेको छ है।
ओके, त्यति जिम्मेवार लागेको छैन
कतिपय विषयहरू चाहिँ यो नबोलिदिएको भए हुन्थ्यो पार्टी अध्यक्षले, किनभने अहिलेको देशको परिस्थिति भनेको त मुलुकै रहन्छ कि रहन्न,
यो समयमा। तपाईँलाई आफ्नै पार्टी अध्यक्ष पनि त्यति जिम्मेवार लागिरहेको छैन।
अझै भइदिए हुन्थ्यो भन्ने हो, अझै भइदिए हुन्थ्यो।
हस्, अब मैले सुरुमा गरेको प्रश्नमा आउँ। हामी त्यो बिचमा प्रति प्रश्न गर्दा गर्दै गर्दा गर्दै हामी यतातिर पुग्यौँ, तर मैले त्यो लाइन छोडेको छैन।
ठिक छ, ठिक छ,
फेरि तपाईँ त शिक्षक हो, तपाईँ त प्राज्ञिक व्यक्तित्व हो, तपाईँ त जिम्मेवार व्यक्तित्व हो, होइन?
ठिक छ, ठिक छ, ठिक छ,
मञ्चमा बसेर कार्यकर्तालाई घुँडा भाँचौँ, घुँडा भाँचेर फालिदिउँ भनेर तपाईँले उक्साइरहनु भएको छ। तपाईँ शिक्षक हो कि तपाईँ राजनीतिक नेता हो कि गुन्डा हो भन्ने रुखो प्रश्न गरेको थिएँ मैले तपाईँलाई।
ठिक छ, म तपाईँलाई जवाफ दिन्छु।
प्लिज।
अब 24 गते जुन घटना घटेको छ नि, अब हाम्रोमा तपाईँले पनि देख्नु भएको छ, देशवासीले देखेका छन्।
देखेछौँ।
मेची टु महाकाली
हो,
एकै दिनमा एउटै समयमा देशलाई बर्बाद गर्ने काम चाहिँ भयो।
भएको छ, भयो।
म चाहिँ तपाईँको 26 गते म गाउँबाट पोखरा ओर्लेँ, होइन,
तमासा हेर्न।
तमासा होइन, त्यो उद्दण्डता हेर्न,
ओके,
उद्दण्डता जुन छ नि त्यो गुन्डा गर्दै हेर्न म ओर्ने पोखरा। केही साथीहरूसँग मैले सरकारी कार्यालयहरू पनि हेरेँ र निजी घरहरू पनि मैले हेरेँ, केही नेताहरूका, नेता होइन कार्यकर्ता भन्नु न, जस्तै डाक्टर भरत पहाडी हो, उहाँ के हो, नेकपा एमालेको अनुशासन आयोगको सचिव।
केही नेताहरूका
अहिलेसम्म लाभको पद उहाँले केही पनि छैन कि। उहाँले 35-40 करोड रुपियाँ लोन लिएर एउटा पर्यटन व्यवसायी बन्छु, मेरा बच्चाहरूलाई पनि बाहिर जान दिन्न, म पनि यहीँ बस्छु र पर्यटकीय नगरी पोखरामा म पर्यटन व्यवसायी बनेरै यो पोखराको म के गर्छु, सेवा गर्छु भनेर चाहिँ उहाँले चाहिँ के गर्नुभयो, त्यत्रो पैसा लगानी गर्नुभयो। हो, एकैछिनमा म त्यहाँ गएँ, मेरो आँखाबाट आँसु आयो।
एकछिनमा ध्वस्त पारियो। हो
चम्चा पनि छैन कि, आठौँ तला भएको होटलको चम्चा पनि छैन। गणेश गुरुङ उनी पनि पर्यटन व्यवसायी हुन्।
हो
2 वर्ष अगाडि चाहिँ त्यो प्रदेशको मान्य भए मान्छे, 55 करोड त अहिले पनि उसको लोन छ ब्याङ्कमा, होटल गुडविल।
हो हो,
धन्न बाबामा त्यहाँभित्र मर्नु भएछ, कसो कसो अरूले थाहा पाएर बाहिर निकालेछन्। देवका पारी जिन्दगीभर शिक्षण पेसा लागेका मान्छे, उसको श्रीमान पनि बासु पनि के पर्यटन व्यवसायी, एउटा घर बनाएका छन् त्यहाँ।
ठिक छ। के यो सबै नेताहरूको ध्वस्त बनाएछन्, सबैजनाको भन्नु पर्दैन।
पख्नुहोस् न, म सक्नु दिनुहोस् न, म सक्छु, तपाईँले भनेको प्रश्न जवाफ दिन्छु कि म।
ठिक छ, ठिक छ।
तपाईँ अब हेर्नुहोस्, बिन्दु थापा व्यवसायी मान्छे हो, उसको के नपुग्छ, पैतृक सम्पत्ति नै भएको मान्छे, व्यावसायिक मान्छे। आज यी व्यावसायिक प्रतिष्ठानमा संलग्न भएका मान्छेहरू पर्यटन
उहाँ त अझ थोर बहुत राजनीतिमा हुनुहुन्छ। उहाँका भाइ ध्रुव थापा
अब यो चाहिँ तपाईँ भाइ ध्रुव थापा होइन, तपाईँ शिव आचार्यको चाहिँ त्यो तपाईँको चाहिँ अस्ति 3 वर्ष अगाडि 2 वर्ष अगाडि बनाएको चाहिँ त्यो पार्टी प्यालेस, लोन लिएर बनाएको पार्टी प्यालेस, मेयरका भाइ भनेर होइन।
मेयरका भाइ भनेरै
त यो जेनजी आन्दोलनको माग हो।
होइन,
जेनजीहरूले यसै गर्ने भनेका हुन्।
होइनन्।
सरकारी कार्यालय तपाईँ देख्नुहुन्छ मालपोत, आज लाखौँ मान्छेले आज हिजो तपाईँको मालपोत कास्कीले चाहिँ 11वटा बुँदामा आएर के भनेको छ, यो लिएर आऊ, कहाँबाट ल्याउने हो किसानले? अब त नागरिकता लिन कहाँ जाने हो? यस्तो किसिमको विध्वंस गरेर व्यक्तिका सम्पत्ति अब सडक छाप, डाक्टर भरत पहाडी सडक छाप, राजीव पारीको मलाई थाहा छ, उसको बारेमा त साथी बैदामको होटल बेचेर
त्यहाँ त्यतातिर नजानुहोस्, त्यतातिर नजानुहोस् न।
पख्नुहोस् न एकछिन, म जान्छु, तपाईँको जवाफ त म दिनु पऱ्यो नि, तपाईँले यहाँ बोलाएर मलाई सोधिसकेपछि त। अनि त्यसरी
तपाईँको नेताको देवत्वकरण गर्न यहाँ मैले बोलाएको होइन, तपाईँको अभिव्यक्तिको जवाफ खोजेको हो मैले।
नै मेरो नेता, मेरो सुन्नुहोस्, मेरो नेता कोही पनि छैन यहाँ कास्कीमा।
ठिक छ।
नेकपा एमाले भित्र मैले मान्ने नेता भनेको एकै मात्र सोमनाथ अधिकारी प्यासीहरू कोही पनि छैन, मभन्दा सब जुनियर पदमा जहाँसुकै हुन्।
लगानीको हिसाबले, त्यागको हिसाबले, बलिदानको हिसाबले, दुःख गरेको हिसाबले, पार्टी बनाउने हिसाबले कोही छैन मेरो नेता यहाँ।
ओके,
सोमनाथ अधिकारी प्यासी मेरो नेता मान्छु मैले, अर्को कसैले पनि मान्नु, उहाँहरू मेरो नेता होइन। तर मैले के भन्न खोजेको छु भन्दाखेरि मान्छे सडकमा पुर्यायो नि। यदि ती मानिसहरू, ती गुन्डागर्दी गर्ने मानिसहरू, ती बदमासहरूलाई जुन आयोग बनाएको छ नि, मैले हेरेँ क्लिपहरू त्यहाँ कसले हानेछ, कसले फालेछ, कसले हालेको छ, के गर्छ, पेट्रोल बम फालेको छ, पेट्रोल बोकेर गएको छ, हेर्नुहोस् कहाँबाट आयो ती सबै कुराहरू।
हो,
त्यस्तो खालका मान्छेहरूलाई प्रशासनले कारवाही गर्दैन भने, अहिले भर्खर भनेको छैन मैले, आयोगको जुन समय सीमा छ नि, त्यो समय सीमाभित्र जे प्रमाण पेस गर्नुहुन्छ उहाँहरूले कारवाही गर्नु भने जनताले कारवाही गर्नुपर्छ। मेरो मान्यता त्यो हो। जनताले कारवाही गर्छन् कि
घुँडा भाँचेर फाल्नुपर्छ,
होइन? अब त्यो त तपाईँको चाहिँ अब प्रशासनले गर्ला नि त, त्यहाँसम्म जानु नपर्ला नि, भनेर भने हो नि त, त्यहाँसम्म जानु पर्दैन नि। के चुप लाएर बस्ने, दही जमाएर बस्ने, दही जमाएर बस्ने?
कुट्दै हिँड्नुहुन्छ।
कहाँ कुटिया छौँ अहिलेसम्म हामीले? देखाउन सकिन्छ एकजना मान्छे।
तपाईँले त कुट्छु भन्नुभयो, तपाईँले अगाडि म जान्छु, कुटाइ खाए मैले खान्छु, हो ठिक छ, प्रशासनलाई नै कारवाही गर्न लगाउँछु भन्ने हो, मैले कुट्छु भन्ने होइन।
कारवाही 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 गरेन भने, प्रशासनले कारवाही गरेन भने जसले पस्न पर्खनुहोस्, होइन ए बाबा सुन्नुहोस् न,
प्रशासनले कारवाही गरेन भने त्यो प्रशासनलाई अझै जिम्मेवार बनाउँछु, अझै कारवाही गर्नका लागि चाहिँ के भन्छ प्रेसर दिन्छु, हाम्रो पार्टीबाट अभियान चलाउँछौँ, कार्यक्रमहरू गर्छौँ, सरकारलाई प्रेसर दिन्छौँ अथवा सरकारको नेतृत्वमा पुग्छौँ, चुनाव जितेर जान्छौँ र कानुन अनुसार कानुनी कारवाही गर्छौँ, कानुनी दायरामा ल्याउँछौँ भन्ने हो तपाईँ जतिको नेताले।
हेर्नु प्रेसर होइन होइन आशय त्यही हो, सुन्नुहोस्,
कास्कीमा मभन्दा एकैछिन, कास्कीमा मभन्दा सिनियर नेता सोमनाथ अधिकारी प्यासीभन्दा कोही पनि छैन भन्ने व्यक्तिले कुट्दै हिँड्छु भन्ने हो।
होइन प्रशासनले नै ती मान्छेलाई इन the time कारवाही गर्नु भने तपाईँलाई पनि भोलि कुट्छन् तिनले, तपाईँको टेलिभिजन आगो लगाउँछन् तिनले, बाँकी रहेकोहरू समाचारमा ध्वस्त बनाउँछन्।
गरेन भने
अहिले त मैले देख्नु भएको छैन गाउँ गाउँमा चोर बसेको, कसले सिकाएको यो?
अनि त्यसपछि दिपक पौडेलहरू अब त्यसको प्रतिकारमा कुट्न निस्कने
यत्रा यत्रा बन्दुक कहाँ छन् अहिले? कुट्न त हामी कुट्दैनौँ, हामीले प्रशासनलाई अनुरोध गर्छौँ, प्रशासनले टेरेन भने, कारवाही गरेन भने समाजसम्म ल्याएर बुझाइदिन्छ।
के भने त अस्ति? अनि घुँडा भाँच्छौँ भनेको, घुँडा भाँचेर फाल्छौँ भनेको,
भन्न पऱ्यो नि प्रशासनलाई, थ्रेट हो त्यो, काम गर भनेको।
आफ्ना कार्यकर्ताको अगाडि
ती गुन्डागर्दी गर्ने मान्छेलाई खबरदार नगर है, यहाँ अरू पनि शक्ति छ भनेको हो कि?
कार्यकर्ताले कार्यकर्ताले के भन्दा ताली बजाउँछन् भनेर खोजेर अभिव्यक्ति दिएर भएन।
त्यो होइन, होइन, पटक्कै होइन।
मिडियाले त्यसको लेखाजोखा गर्छ, तपाईँको अभिव्यक्तिको अडिट हुन्छ सर, अडिट हुन्छ।
एउटा कम्युनिस्ट पार्टीको ठिक छ, ठिक छ,
कुट्छु भन्ने तपाईँ, घुँडा भाँच्छु भन्ने तपाईँ
कारवाही नगरेमा प्रशासनले मान्छेलाई, तपाईँ हजारौँ मान्छेलाई चाहिँ दुःख दिने मान्छेहरू
यो देशमा त्यसो भने एकैछिन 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 दिपक सर, यो देशमा जो जो अन्यायमा परेका छन्, जो जो अप्ठ्यारोमा परेका छन्, यदि राज्यले कारवाही गरेन भने दिपक सरको घर ल्याएर बुझाइदिने होइन?
मेरा घर पर्दैन, मेरा घरै पर्दैन कि त्यहीँको
फोटो तपाईँलाई देखाइदिए नि भयो, तपाईँलाई फोटो देखाइदिए भयो, गर्ने काम तपाईँ गर्नुहुन्छ। तपाईँ कुट्ने हो कि घुँडा भाँच्ने हो कि क्यार्ने हो तपाईँ गर्नुहुन्छ होइन?
जनताले कारवाही गर्छन्, जनताले, मैले जाने भनेको छैन, जनता, म जान्छु, म फेरि तपाईँसँग फेरि पनि भन्छु, म तपाईँसँग फेरि पनि भन्छु, यदि प्रशासनले
तपाईँले जान्छु भन्नुभयो, सबभन्दा अगाडि म जान्छु भन्नुभयो, कुट्नुहुन्छ, ठिक छ ठिक छ, ओके। गरेन भने,
किटानीका साथ
कारवाही गरेन भने दिपक सरले गर्नुहुन्छ।
कारवाही गरेन भने जनताले जनताले जनताले
दिपक सरले, तपाईँले मैले भन्नुभएको छ, म जान्छु फ्रन्ट लाइनमा भन्नुभएको छ, तपाईँको अभिव्यक्तिको अडिट हुन्छ सर, तपाईँले कुट्नुहुन्छ हो, तपाईँले घुँडा भाँच्नुहुन्छ।
जान्छु नि, जनताले, म जनतासँगै जान्छु।
को हो जनता? को हो जनता भनेको?
जनता भनेको जो जो पिल्सिएका छन्, जो जो अन्याय परेका छन्,
दिपक सरले जाउँ भनेकाहरू जनता, दिपक सरले कुट्न जाउँ भन्दा हुन्छ सर भन्नेहरू जनता।
होइन, जो जो अन्यायमा परेका छन्, जसले न्याय पाएका छैनन्, जो निरन्तर अन्याय परेका छन्, जसको तपाईँको सडकमा बास भएको छ आज, करोडौँ रुपियाँ ऋण छ, तिर्ने बाटो छैन, अनि ती मान्छेहरूलाई समातेर ल्याएर बुझाउने, नमानेदेखि त्यही चाहिँ घोक्राएर भित्र फाल्ने नि पुलिसका।
ओके, ठिक छ, छैन,
त्यही भनेको मैले। कोही त निस्कनु पऱ्यो नि।
त्यो गर्नुहुन्छ, त्यो तपाईँले गर्नुहुन्छ।
हामी सहितले गर्छौँ नि, हामी ल्याएर भित्र हुल्छौँ त्यो पुलिसका।
प्रशासनले गरेन भने तपाईँले घुँडा भाँच्नुहुन्छ होइन? कहाँभित्र? प्रशासनले गरेपछि पुलिसले भित्र राख्ने हो नि।
प्रशासनले टेरेन भने
प्रशासनलाई टेर्ने बनाउँछौँ भन्नुहोस् न सर। मेरो बिन्ती, तपाईँ जतिको बौद्धिक व्यक्तिले प्रशासनलाई एकैछिन, हामी तपाईँले के भन्नुहोस् भने एकैछिन, पञ्चायत विरुद्ध लडेका हौँ, यो देशमा जनताको शासन ल्याउनका निम्ति, जनताको अधिकार ल्याउनका निम्ति लडेका हौँ, हामीलाई प्रशासन नै जिम्मेवार बनाउने राम्रो अनुभव छ।
ए बाबा हामीलाई सुन्नुहोस्, मलाई के विश्वास छ भने
प्रशासन जिम्मेवार बन्दैन भने हामी नै चुनाव जितेर पुग्छौँ र सरकारको नेतृत्व गरेर प्रशासनलाई जिम्मेवार बनाएर यो विध्वंस मचाउनेहरू, घुसपेट जसले घुसपेट गरे यो आन्दोलनमा, जसले गैर कानुनी ढङ्गबाट यो खालको विध्वंस मचाए, ती विध्वंसकारीलाई कानुनी कटघरामा उभ्याउँछौँ भन्नुहोस् न सर, घुँडा भाँच्छौँ नभन्नुहोस् न।
गर्ने नि त्यही हो नि,
अनि तपाईँले के भने त अस्ति?
नगरेर त गर्नु पऱ्यो नि, नगरेर समातेर ल्याएर बुझाउनु पऱ्यो नि तपाईँको प्रहरीमा।
एकैछिन सर, कुल हुनुहोस् है। प्रशासनले कारवाही गरेन भने दिपक सरले घुँडा भाँचिदिनुहुन्छ
होइन, घुँडा भाँच्ने कुरा चाहिँ त्यो एउटा प्रशासन होइन, अभिव्यक्ति फिर्ता कुरो छैन कि।
कि अभिव्यक्ति फिर्ता लिनुहोस्? ल भन्नुहोस् त्यसो भने, प्रशासनले कारवाही गरेन भने दिपक सरले घुँडा भाँचिदिनुहुन्छ हो?
अनि तपाईँ न्याय खोज्न कहाँ जानु छ?
हो भने होइन, दिपक सर कहाँ? दिपक सर कहाँ जाने नि?
होइन, मेरा त होइन नि, जाने त प्रशासन कहाँ हो?
दिपक सर कहाँ जाने हो त? प्रशासनले गरेन भने दिपक सर कहाँ जाने?
हो जाने सबै बार तपाईँ जाने, म जाने, अर्को जाने, अर्को जाने।
ओके, दिपक सरकोमा यदि सर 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 मैले तपाईँसँग केही अरू बुझ्न खोजेकै होइन, तपाईँकै अभिव्यक्तिलाई मैले सापटीले तपाईँको अभिव्यक्तिमा मैले तलमाथि गरेको छु, तपाईँले यही हो नि बोल्नुभएको, यही हो नि, मैले तलमाथि गरेको छैन नि।
तपाईँको मालपोतमा आज हजारौँ मान्छेले दुःख पाएको छन्, ती कहाँ जान्छन् भोलि? मैले बोले यही हो, बिल्कुल छैन छैन।
कोही अन्यायमा परेको छ, यो आन्दोलनमा कसैको घर जलेको छ र त्यो घर जलाउनेलाई प्रशासनले कारवाही गरेन भने दिपक सर कहाँ बुझाइदिएपछि त्यो मान्छेलाई दिपक सरले घुँडा भाँचेर बाहिर फालिदिनुहुन्छ।
होइन, बुझाउन मैले मेरा बुझाउनु भने म चाहिँ स्टेट होइन कि, म स्टेट होइन, म स्टेट गयो होइन।
स्टेटले गरेन भने भन्नुभयो तपाईँले, स्टेटले गरेन भने भन्नुभयो नि,
मैले पनि, हामीले पनि ती मान्छे ल्याएर बुझाउने त्यही प्रशासन कहाँ हो?
हो तपाईँले भन्ने प्रशासनलाई जिम्मेवार बनाउँछु भन्नुहोस् न त।
त्यही हो। मैले भनेर मात्रै जिम्मेवारी भन्छ, तर उसको तपाईँको यो प्रतिवेदन दिएपछि कामकाज तपाईँले पनि हेर्नुहुन्छ, एज ए मिडियाकर्मीको हैसियतले तपाईँले पनि हेर्नुहुन्छ, अर्काले पनि हेर्ला, अर्काले पनि हेरेको छ, संसारले हेर्छ नि त, जोडा आँखा भएका सबैले हेर्छन् नि त्यहाँ।
हो
ती चाहिँ दोषीहरूमाथि कारवाही प्रशासनले गर्छ कि गर्दैन, उम्काउनुतिर लाग्छ कि कारवाही गर्नुतिर लाग्छ कि, अनि देखादेखि अपराध गरेको छ, हेराहेरी अपराध गरेको छ, कारवाही गऱ्यो भने तपाईँ पनि बोल्नुहुन्छ भोलि, अर्को पनि बोल्छ, अर्को पनि बोल्छ, अर्को पनि बोल्छ, सबै बोल्छन् नि, कारवाही गर तिनलाई भनेर।
हो हो गरेको छ, हो। के का लागि बोल्ने हो? कारबाही गर भन्ने, आफै कारबाही गर्ने हो त?
अनि मैले त होइन, अब होइन, अब
आफै कारबाही गर्ने हो त? आफैले घुँडा भाँच्ने हो त? मै जान्छु अगाडि घुँडा भाँच्न, पिटाइ खाए मैले खान्छु भन्ने हो त तपाईँ जतिको मान्छेले?
होइन, अब न्याय चाहिँ तपाईँको मरेको देशमा कहिले कहिले आफूले चाहिँ गोदाइ खाएर पनि न्याय पार्ने पनि दिन तयार हुनुपर्छ।
भनेको यहाँ कसैले न्याय पाएन भने दिपक सरको घरमा ल्याएर बुझाइदिने, दिपक सरले घुँडा भाँचिदिनुहुन्छ।
मेरा घरमा त किन आउनु पऱ्यो, म कुन ठुलो मान्छे हुँ?
तपाईँकै अभिव्यक्ति हो क्या सर?
ठिक छ, मैले भनेको त मैले भने
गर्नुहुन्छ हो, भाँचिदिनुहुन्छ होइन?
हेरौँ परिस्थिति कस्तो बन्छ त्यतिखेर। कारवाही गऱ्यो भने किन भाँच्नु पऱ्यो, किन छुनु पऱ्यो?
गरेन भने, गरेन भने तपाईँले गरेन भने भनेर दिएको अभिव्यक्ति हो यो।
गर्ला नि, नगरेर हुन्छ, गर्छ नि, होइन गर्छ नि त, गर्न बाध्य बनाइन्छ प्रशासनलाई।
तपाईँ तपाईँको अभिव्यक्तिमा अडिग हुनुहुन्छ?
यदि तपाईँको देखादेखि जानी जानी अपराध गरेको मान्छेलाई प्रशासनले, देश त यही हो नि, प्रशासन यही हो नि,
ओके। हो हो
प्रशासन त यही हो नि,
हो हो
परमाधिपतिको चाहिँ तपाईँको निवास जोगाउन नसक्ने हाम्राको सुरक्षा निकाय, सिंहदरबारभित्र चाहिँ 3000 आर्मी बसेको छ त्यहाँ, त्यो जोगिँदैन, जोगी देखिन हामी, जोगिएको हामी देखिनौँ नि।
हो हो। त्यो घुसपेट, त्यो आन्दोलनमा विध्वंस मचाउने का घुँडा भाँच्न सक्ने अद्भुत क्षमता भएका दिपक पौडेल सर पुरन्चौरमा लुकेर बस्नु भएको रहेछ। यो देश कसले जोगाउने?
भोलि कारबाही प्रशासनले गरेन भने जनताले कारबाही गर्छन्, म भए नि गर्छन्, तपाईँ भए नि गर्छन्, म भए नि गर्छन्, अर्को भए नि गर्छन्, अर्को भए नि गर्छन्, नभए त के भयो त?
दिपक सरले कारवाही गर्नुहुन्छ। अब यहाँनिर एकैछिन
तर मलाई सुन्नुहोस्, मलाई के विश्वास छ भने जुन आयोग बनाएको छ नि, जो जो मान्छे दोषी देखिन्छन् नि, तिनलाई प्रशासनले कारवाही गर्नुपर्छ। यदि प्रशासन हो भने
यो आयोगप्रति तपाईँको पूर्ण विश्वास छ,
विश्वास गर्नुपर्छ, नगरेर कसलाई गर्नुहुन्छ अहिले?
विश्वास छ। तर तपाईँका पार्टीका अरू नेताहरू विश्वास गर्दैनन्।
होइन होइन
तपाईँका पार्टीका अध्यक्ष यसलाई नाटक भन्नुहुन्छ
होइन, सुन्नु न, त्यो एउटा आयोग त बनाएको छ, तर आयोगको अध्यक्षभन्दा पूर्वका अभिव्यक्तिहरूलाई त अब तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु, के के व्यक्त गर्नुभएको थियो, के के लेख्नु भएको थियो, सबै थाहा छ।
भनेको छ। हो हो हो।
तर बनिसकेपछि त्यसको रिपोर्ट नआइन्जेलसम्म हेरौँ न,
तपाईँलाई विश्वास चाहिँ छ
हेरौँ।
केपी शर्मा ओलीलाई पनि कारवाही गर्नुपर्छ।
अरे तपाईँको यो कानुनी राज्यमा कसैलाई कानुनी कारवाही हुने, कसैलाई नहुने नहोला नि त।
ओके,
निष्पक्ष भएर तटस्थ भएर यदि आयोगले तपाईँ हाम्रो चाहना अनुसार के जनताको चाहना अनुसार निष्पक्ष र तटस्थ भएर जे रिपोर्ट बाहिर ल्याउने अपेक्षा गरिएको छ नि, त्यो ल्याउँदाखेरि कारबाही त सबैले खानुपर्छ, मैले पनि खानुपर्छ, तपाईँले पनि खानुपर्छ, जो कोहीले पनि खानुपर्छ।
ठिक छ। हेड अफ the state भएका कारणले गर्दा केपी शर्मा ओलीलाई पनि सजाय सुनाइनुपर्छ।
दोषी देखिनु भयो भने
दोषी त अभियसली देखियो, तपाईँले भनिसक्नुभयो नि, हेड अफ the state भएको कारणले गर्दा जिम्मेवारी लिनुपर्छ।
अनि मोरल्ली भनेको छु, मैले मोरल्ली भनेको छु,
नैतिकताभन्दा ठुलो त के हुन्छ र?
मोरल्ली भनेको छु कि। तर एउटा कुरो तपाईँ सुन्नु न, एउटा कुरो तपाईँ यो पनि बिर्सनु भएन नि, के बिर्सनु भएन भने जस्तो 46 सालको आन्दोलन भयो नि, मान्छे त मारिएकै थियो नि त, मारिएको होइन र, मारियो नि।
जनप्रतिनिधिको नैतिकताभन्दा ठुलो कुरा के नै हुन्छ र यहाँ? तर त्यस्तो आन्दोलन यो होइन सर,
पख्नुहोस् न, मैले एउटा इतिहासको कुरा गर्दैछु। 62-63 पनि आन्दोलन भयो,
त्यस्तो आन्दोलन यो होइन।
पर्खनुहोस् न, त्यहाँनिर मान्छे मारिएकै थिए, मान्छे त मारिएका थिए नि, मान्छे त मारिएका थिए नि, तर कारवाही कसैलाई भएन नि।
मैले भन्नुपर्ने कुरा त घुसाइहाल्छु क्या। ठिक छ, हो,
त्यतिखेर भएन, त्यस कारण यतिखेर हुनुहुन्न, यो होइन फेरि मेरो भनाइ।
के हो त?
दोषी जो जो देखिन्छन् नि, जो जो दोषी देखिन्छन् ठुलोबाट सानोसम्म, यो पार्टी त्यो पार्टी यो के पनि होइन देखिन्छन्। हाम्रो नेपालको प्रचलित कानुनअनुसार चाहिँ सजायको भागी बन्नै पर्छ।
यो उच्च स्तरीय छानबिन समितिले
निष्पक्ष र तपाईँको चाहिँ एउटा
तटस्थ
तटस्थताको बिचमा रहेर जुन यसले रिपोर्ट ल्याउला, त्यो रिपोर्ट ल्याइसकेपछि कारबाहीको दायरामा जो जो आउँछन् भनेर उनीहरूले भन्छन् नि, आउनुपर्छ।
हस्
त्यसको प्रतिवाद पनि गर्दै जानु पर्ला, ल्याएन भने भनौँ न, तर मान्दै मान्दैन, त्यो चाहिँ अलिकति मिल्दैन।
हस्। दिपक सर, अब अन्तर्वार्ताको आधा जसो समय चाहिँ तपाईँको एउटा अभिव्यक्तिमा हामी केन्द्रित भयौँ।
ठिक छ,
यसमा म किन केन्द्रित भइरहेको छु भने यो तपाईँमा मात्रै होइन, यो नेकपा एमालेका अरू थुप्रै नेताहरूमा पनि लागू हुन्छ कि गुन्डागर्दी शैलीको अभिव्यक्ति दिने। पछिल्लो समयमा महेश बस्नेतका अभिव्यक्तिहरू होइन गुन्डाराज चलाएको जस्तो देखिन्छ। केही समय अगाडि गोकुल बास्कोटाको एउटा अभिव्यक्ति पनि को हो त्यत्रो आँट गर्ने, समातेर ठोक दिए हुन्छ भन्ने अभिव्यक्ति उहाँले दिनुभएको थियो। केपी ओलीका अभिव्यक्ति त्यस्तै छन्, दम्ब र घमण्डले भरिपूर्ण छन्।
अरूले पनि दिएका छन्, अरूले पनि दिएका छन्। तपाईँलाई त तपाईँले दुई तिनवटा कोट गर्नुभयो होइन, सुन्दै जानु होइन, दिपक पौडेल मात्र होइन कि अरूले पनि दिन्छन्, दिइराखेका छन्, हेर्दै दिन्छन् नि।
अरू कसले? ओके, अरू कसले दिएछन्? दिपक पौडेलले दिनुभएको छ अर्को। ओके, अरू अरू
सुन्नु न, त मभन्दा तपाईँ यत्रो संसार जगतमा काम गर्ने मान्छे, मलाई भन्दा तपाईँलाई बढी थाहा छैन, मलाई के थाहा छ र?
होइन, तपाईँ नै एउटा थपिदिनुहोस् न त, अरू कसले दिएछन्?
दिन्छन्, दिइराखेका छन्। न्याय पाएन भने मान्छेले दिन्छ नि, किन दिन्न? न्याय पाउनु पऱ्यो।
तपाईँहरू अलिकति गुन्डा राज देशमा चलाएको जस्तो गरी किन अगाडि बढ्नुहुन्छ?
त्यस्तो देख्नु भएको छ एमालेको शासनकालमा तपाईँ एउटा कुरा भनौँ तपाईँलाई, यिनै केपी ओली हुन्, 28 सालमा झापा विद्रोह हुँदाखेरि त्यतिखेर नेकपा त्यतिखेरको पार्टीले जुन लाइन लियो नि, व्यक्ति हत्याको लाइन गलत छ भन्ने मान्छे उनी 51 महिना गृहमन्त्री भए, कहीँ चरो मरेको थियो, एउटा बन्दुक पड्किएको थियो?
जेनजी आन्दोलन। ओके।
थिएन। माओवादीले 52मा गएर के गर्यो? सशस्त्र जनविद्रोह भनेर सुरु गरेन। त्यसको सुरुको दिनबाट चाहिँ यो गलत छ भन्ने केपी ओली होइन। सुन्न, नेचुरल्ली हेऱ्यो भने, उहाँको विगतलाई हेऱ्यो भने कि हत्या हिंसा, तर उहाँको चाहिँ देखिन्न।
तर अहिलेका गृहमन्त्री, अहिलेका सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले केही समय अगाडि केपी शर्मा ओलीलाई हत्यारा भनेको भिडियो अहिले सामाजिक सञ्जालमा आइरहेको छ। उहाँ त कानुन व्यवसायी पनि हो।
अनि तपाईँ यो देशमा
गृहमन्त्रीले भनेको कुरा त कोट गर्नु पर्यो नि।
ठिक छ, ठिक छ, अब त्यो त तपाईँलाई थाहा छ, तपाईँ अझ मभन्दा बढी विज्ञ हुनुहुन्छ। यहाँ कसैको सुन्नु, यहाँ कसैको मुखमा लगाम कसले लाउनु?
छैन छैन सर, छैन, म त तपाईँसँग अझै सिक्दैछु।
जसलाई जे मन लाग्छ नि त्यो भन्नु पाइन्छ, भनिराखेका छन् नि, देख्नु भएको छैन?
तपाईँले पनि भन्नुभयो, तपाईँले पनि भन्नुहुन्छ,
सबैले भनेका छन् नि, मैले मात्रै, सबैले दुनियाँले भनेका छन्, काङ्ग्रेसले भन्छ, माओवादीले भन्छ, रासोपाले भन्छ, दुनियाँले भनेका छन् नि, कसले भनेको छैन?
एमाले पनि भन्छ, कङ्ग्रेसले पनि भन्छ, माओवादीले पनि भन्छ। भनेको यो जे मन लाग्यो त्यही चलिरहेछ यहाँ यो देशमा।
त्यसरी हेर्नु हुँदैन। भन्छन्, भनेका छन्, भन्छन्, त्यो के असन्तुष्टिको अभिव्यक्ति हो त।
त्यसरी बुझ्नुपर्छ।
ओके, अब चाहिँ यो सरकारले चुनावको मिति तोकेको छ। निर्वाचन आयोगले निर्वाचनका लागि सबै तालिकाहरू सार्वजनिक गरिसकेको छ। तपाईँलाई के लाग्छ, निर्वाचन हुन्छ समयमा?
अब यसलाई यसरी हेर्नुपर्छ। हेर्नुहोस्, अब यो नेपालमा जुन राजनीतिक घटना घटेको छ नि, यो खुल्दै जाला, हामीले सुन्न पाउँला, देख्न पाउँला, हेर्दै जाउँला। यो जेनजी आन्दोलनको नाममा, जेनजी मुभमेन्टको नाममा जे जस्ता शक्तिहरू नेपालभित्र प्रवेश गरेर खिलेको आवरणमा देखिन आएका छन्, त्यसले गर्दाखेरि पहिला कुरो त यो सरकार, जुन सरकार बनेको छ नि, यो सरकारले चुनावै गराउला मलाई लाग्दैन। एक, दुई, चुनाव गराउने हो भने अहिलेसम्म फाउनमा चुनाव छ, घोषणा गरिएको छ, एक महिना विदेशीको सरकार बनेको, यहाँका दलहरू छन् नि, आखिरी चुनाव भनेको त दलहरूको बिचमै हुने होला नि त।
हो,
पुराना भए पनि ठिक छ, पुराना नयाँ स्वतन्त्र अहिले पनि लडिराखेका छन्, जितेकै छन् होइन।
स्वतन्त्र व्यक्तिहरू पनि हुन सक्छन्। हो, ठिक छ।
जनताले विश्वास गरेका, जनताले होइन होइन सुन्नु सुन्नु होइन होइन, त्यो म औपचारिक रूपमा भएको छ, सुन्नुभएको छ तपाईँले कि तपाईँ कहाँ आएर भएको छ?
दलहरूसँग संवाद भएन भन्न खोज्नुभयो होला, एमालेसँग संवाद नहुँदै दलहरूसँग संवाद नभएको भन्ने हुँदैन। तर प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगलाई दलहरूसँग संवाद गर्नु भनेर निर्देशन दिनुभएको छ।
निर्वाचन आयोगले गर्ने हो कि प्रधानमन्त्रीले गर्ने हो? प्रधानमन्त्रीले त्यही प्रधान होइन, यो बाप घोषणा गरिसकेपछि हात बाँधेर बस्ने के गर्ने?
प्रधानमन्त्रीको एउटा पहल त देखियो नि।
त्यतिखेर 24 गते सडकमा झन्डा लिएर हल्लेर हिँडेकी छैन हाम्री अहिलेको प्रधानमन्त्री, अनि उहाँले दलहरूलाई आफूले बोलाएर कुराकानी गर्नु हुँदैन? तपाईँको भनाइलाई मैले सापट लिएँ भने जोसुकै भनौँ न, हाम्रो नेपालको कानुनले जसलाई जे अधिकार दिएको छ, चुनाव लड्न पाउने अधिकार जो छ नि कानुनमा, जम्मै उठ्न पाउँछन्, जम्मै चुनाव लड्न पाउँछन्, एमाले मात्रै होइन, काङ्ग्रेस मात्रै होइन, को जो पनि, हजुर पनि उठ्न पाउनुहुन्छ, म पनि पाउँछु। तर निर्वाचन भनेको केटाकेटी खेल हो। निर्वाचनमा दलहरू जसले 104 वर्ष लामो तपाईँको राणा शासन फाले, 30 वर्ष पञ्चायत फाले, 240 वर्ष लामो राजतन्त्र फाले, आज मान्छे केही भएन भन्छ कि म छु जिम्दै पोखरामा अहिले पनि, मैले 29 सालमा एसएलसी पास गरेको। के थियो पोखरा पञ्चायतकालमा? 30 वर्ष पञ्चायतकालमा पोखरा के थियो? जतिसुकै फलागे पनि
दिपक सर, हुन त तपाईँ आफै आफ्नै पार्टीसँग रुष्ट हुनुहुन्छ, तपाईँलाई तपाईँकै पार्टीले एउटा समय राम्रैसँग नङ्ग्याएकै हो। एमालेका कारणले गर्दा यो चाहिँ भयो भनेर गर्वका साथ भन्ने कुरा चाहिँ के छ सर?
तपाईँ एउटा कुरो यसरी,
केपी ओलीको जस्तो जीवन, केपी ओली र तपाईँको पुरनचौरमा बस्ने एकजना नेपाली साधारण जीवन जिउने नेपालीको जीवनशैली दाज्नुहोस् त, विष्णु पौडेलसँग दाज्नुहोस् त, ईश्वर पोखरेलसँग दाज्नुहोस् त।
तपाईँ पञ्चायतकालमा भूमिगत काम गर्ने कुरा कति जटिल थियो, कति अप्ठ्यारो थियो, कति सुन्नुहोस्, कति चाहिँ जीवन।
धन्यवाद छ, धन्यवाद छ, तर जनताको जीवन र नेताको जीवनको बिचमा यत्रो ठुलो खाडल, यत्रो ठुलो ग्याप कसले क्रिएट गरेको हो?
म माग गर्छु तपाईँको स्टुडियोबाट माग गर्छु क्या मैले एउटा, यहीँ तपाईँहरू पनि साथ चाहियो।
गर्नुहोस् न प्लिज।
46 सालपछि हो, 46 सालपछि लाभका पदमा बसेका राजनीतिक कर्मीहरू र 46 सालपछि खरदारदेखि मुख्य सचिवसम्म हुने मान्छेहरूको सम्पत्ति जाँचबुझ गर्न हेरौँ न कसको कति कति सम्पत्ति छ।
सिआइबीमा आफ्ना मान्छे पठाउँछन्, अख्तियारमा आयुक्त आफूलाई कम्फर्टेबल हुने व्यक्तिलाई लगेर राख्छन्, प्रक्रिया विपरीत। एमाले त्यही के भन्छ त्यसलाई, त्यही खालको गतिविधि गर्छ, अनि कसले छानबिन गर्छ?
होइन, छानबिन त तपाईँको भएकै छन् नि, नभएका हुन् र।
तर तपाईँलाई एमालेलाई कम्फर्टेबल हुने व्यक्ति, एमालेलाई कम्फर्टेबल हुने व्यक्ति अख्तियारमा लगेर राखिन्छ कि राखिन्न सर?
तर सुन्नु सुन्नु होइन, त्यो होइन, यसलाई एउटा कुरो तपाईँ एउटा कुरो होइन, एमालेको काङ्ग्रेसको त्यो थाहा छ, त्यो थाहा छ, थाहा छ।
इमान्दारिताका साथ भन्नुहोस्। या न्यायाधीश कसरी नियुक्त हुन्छ? अनि तपाईँले यहाँ स्टुडियोमा बसेर गरेको माग सम्बोधन हुन्छ?
हुनुपर्छ, बेला आउला नि, किन आत्तिनुहुन्छ, आउला नि बेला। निष्पक्ष छानबिन आयोग बनाएर नेताहरूको सम्पत्ति, म सबै नेताहरू भन्दिनँ कि, म सबैको भन्दिनँ, म सबै नेता कहाँ प्रायः गएको छु होइन। 46 सालपछि हो लाभको पदमा बस्ने नेताहरू जुन सबै पार्टीका, यो पार्टीका, त्यो पार्टीका, यो पार्टीको छैन, र कर्मचारी सबभन्दा बढी करप्सन नीतिगत रूपमा पोलिटिकल बेसमा भयो होला, तर ठुलो करप्सन कहाँ छ?
हेर्नुहोस् यो सर,
कर्मचारी वृत्तबाट भएको छ। यसको छानबिन गर्ने कुरा गर्नै पर्छ। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ। र जो जसले अहिले तपाईँले नाम लिनुभएको छ नि, तीभन्दा बाहेक त हजारौँ मान्छेहरू होला नि त, ती सबैको छानबिन गरेर दोषी उप कारवाही गर्ने तहमा चाहिँ तपाईँको राज्यले त्यो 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 अभियान चाहिँ सुरु गर्नुपर्छ।
छन्। घाम जस्तै छर्लङ्ग छ कि एमालेका अहिलेका नेताहरू जो अलि केन्द्रमा बसेर माथि बसेर हालिमुहाली गरिरहेका छन्, तिनीहरूको कुनै पेसा व्यवसायमा संलग्नता छैन, काठमाडौँमा घर छ, गाडी चढ्छन् हैन, महँगो भनेको होटल रेस्टुरेन्टमा उनीहरूका कार्यक्रमहरू हुन्छन्, नेता कार्यकर्ता त्यहाँ भेट्छन्।
एमालेको मात्रै होइन, सबै दलको हुन्छ नि।
ठिक छ क्या, मैले तपाईँ एमाले भएका कारणले गर्दा एमालेको भनेको, माओवादीका नेतालाई नि यस्तै प्रश्न गरेको छु, कङ्ग्रेसकालाई नि यस्तै प्रश्न गरेको छु, रासोपा राप्रपा सबैलाई यस्तै प्रश्न गरेको छु।
ठिक छ, ठिक छ, ठिक
मैले जुन पार्टीसँग सम्बन्धित व्यक्ति हो त्यही प्रश्न गर्ने हो। माओवादीको यसो भनेर तपाईँसँग जवाफ मागेर भएन नि त, मैले एमालेसँग जवाफ मागेको। अनि राजनीति यति फोहोरी छ, राजनीति यति फोहोरी छ कि चित्त नबुझेको मान्छेलाई यसरी पत्ता साफ बनाउँछन्, यसरी पत्ता साफ गर्छन् कि जिन्दगीभरि टाउको उठाउन नसक्ने गरी पत्ता साफ गर्ने फोहोरी राजनीतिको शिकार त तपाईँ आफै हुनुभएको छ।
ठीक छ।
यिनले छानबिन गर्छन्?
होइन, यस्तो छ, समय आउला नि, नआत्तिनुहोस् न, किन नहुनुहोस् न, आउनुपर्छ।
कहिले आउँछ समय? केपी ओली हट्नुपर्छ हो?
होइन, केपी ओलीले मात्रै कुरा नगरौँ न, तपाईँले एउटा कुरो मान्नुहोस्,
केपी ओली विस्थापित हुनुपर्छ कि पर्दैन आजको दिनमा?
होइन, त्यो महाधिवेशनले टुङ्गो लाउँछ,
महाधिवेशनले कसरी टुङ्गो लाउँछ?
किन नलाउने?
तपाईँहरूले उमेर हदम्यादलाई निलम्बनमा राखेर केपी ओलीलाई फेरि अध्यक्षको उम्मेदवार बनाएर अध्यक्ष बनाएको होइन, भीम रावललाई सिद्ध्याएको होइन।
परिस्थिति त हिजो आज फरक छ नि, फरक छ।
उमेरको हदम्यादका अनुसार केपी ओली त भीम रावलसँग चुनाव जति बेला महाधिवेशनमा चाहिँ निर्वाचनमा सहभागी हुनुभयो, चुनाव लड्नुभयो, त्यति बेला केपी शर्मा ओली त उमेर हदम्यादका कारणले गर्दा उम्मेदवारै बन्न पाउनुहुन्थेन। शक्तिको दुरुपयोग गरेर हेभी वेटसँग कोही पनि नबोलिदिएका कारणले गर्दा बहुमत भयो, निर्वाचन प्रतिनिधिहरूको बहुमत भयो, 2100 2200 2400ले चाहिँ यता समर्थन गरे भनेर तपाईँले देखाउनु भयो।
एउटा चाहिँ कुरा के छ भन्नुहुन्छ भने, जतिखेर नौौँ राष्ट्रिय महाधिवेशन, 10औँ राष्ट्रिय महाधिवेशन भयो नि, पार्टीको म नि प्रतिनिधि हो, त्यतिखेर पार्टी विभाजन भएको थियो होइन र?
हो हो
माधवजीहरू अब झलनाथजीहरू एउटा ठुलै शक्ति लिएर उहाँहरू चाहिँ बाहिर जानुभएको थियो।
हो हो हो।
र त्यो बेला चाहिँ पार्टीभित्र केपी ओली अध्यक्ष हुनुपर्छ, पार्टी बचाउनुको निम्ति, पार्टी बनाउनुको निम्ति र पार्टी बचाउनुको निम्ति केपी ओली हुनुपर्छ भन्ने एक प्रकारको चाहिँ जनमत महाधिवेशन प्रतिनिधिमा धेरैको थियो। महाधिवेशनको माहौल हेर्दाखेरि भीम रावलले जुन 242 मत ल्याउनु भयो नि, त्यो कसरी आयो मलाई पनि तपाईँको जिज्ञासा लाग्थ्यो कि। त्यस कारणले सुन्नु सुन्नु म सक्छु, होइन सुन्नु, म तपाईँलाई भन्छु कि सक्छु म।
दिपक सर, तपाईँ पनि चाकडी नगर्नुहोस् न।
अब त्यो परिवेश र त्यो परिस्थिति र अहिलेको परिस्थिति फरक छ, फरक छ होइन।
त्यो भनेको
हाम्रो पार्टीको अध्यक्ष को हुने अथवा महासचिव को होला, तपाईँले आज मलाई यहाँ बोलाएर जे जिज्ञासा राख्नु भएको छ र मैले जे जानेर जवाफ दिएको छु नि, सम्भवतः यो त नेपालभरिका एमाले कार्यकर्ताहरूले आफ्नो जिल्लामा चाहिँ जवाफ दिनु पर्या होला नि त, पर्या छैन र?
हेर्नुहोस्, अध्यक्ष को बन्ने भन्ने विषयमा त तपाईँ अथवा तपाईँ लगायत जिल्लाका अन्य नेताहरूले पनि संवाद गरेर पनि जवाफ दिन सक्ने परिस्थिति छैन होला।
छैन।
महासचिवमा समस्या छैन होला, अध्यक्षकै नाममा पुस्तक लेखिदिनेहरू समेत छन् एमालेभित्र। खैर केही छैन, तर कमसेकम अब पनि तपाईँले चाकडी गर्नुपर्ने छैन, किनकि हेर्नुहोस्, तपाईँले पार्टीमा अथवा संसदीय निर्वाचनमा पनि तपाईँ अगाडि बढ्नुभयो भने त्यो 15-16 सेकेन्डको भिडियो कहाँ तपाईँकै पार्टीका कार्यकर्ताहरूले चाहिँ सुरक्षित राखेका छन्।
होइन, म हेर्नुहोस् त, म कहीँ त्यो वाइगा छ त्यो
तपाईँलाई फेरि टिकट दियो भने फेरि त्यही भिडियोले सुताइदिन्छन्, तपाईँलाई सुनचोर भनिदिन्छन्।
होइन, ठिक छ होइन। तपाईँ मलाई चाहिँ हेर्नुहोस्, एउटा कुरो के मेरो यसमा के आपत्ति छ भन्नुहुन्छ भने नि, म एउटा 35 वर्ष शिक्षण पेसामा बिताएको मान्छे, सुन्नु
यसको मतलब मैले तपाईँको स्वच्छ छविको बारेमा तपाईँले भन्नु पर्दैन दिपक सर। तपाईँलाई मलाई लाग्छ कास्कीका जनताले चिनेका छन्, तर तपाईँलाई तपाईँभित्रकै परिवारकै सदस्यले, I mean तपाईँको राजनीतिक परिवारकै सदस्यले तपाईँलाई त्यही 15 सेकेन्डको भिडियो देखाएर सुताइदिन्छ।
होइन, यस्तो छ त्यो मैले त के भनेको छु त्यो होइन, म चाकडी मन पराउने मान्छे पनि होइन, म चाकडी गर्न जान्ने मान्छे पनि होइन, मलाई गर्नु पनि परेको छैन, म गर्दिनँ पनि, गरेको पनि छैन, गर्दिनँ पनि।
त्यस कारणले गर्दा चाकडी चाहिँ नगर्नुहोस्।
किन सुन्नु, मलाई केही हुनु छैन कि, मलाई केही हुनु छैन यहाँ, मलाई केही हुनु छैन।
अब मलाई चाहिँ
तर तपाईँले जुन कुरो उकाउनु भएको छ नि, 15-16 सेकेन्डको जे कुरो ल्याउनु भएको छ नि, म अहिले पनि तपाईँको यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने त्यो कहिलेको हो, कहाँको हो, कसको पसलको हो।
ओके भिडियो हो हो
म चाहिँ तपाईँको टिचर मान्छे, अहिले पो घर घरै मान्छेले पैसा कमाएर विदेशबाट पैसा पठाएको र सहिलो छ। त्यतिखेर त मेरो गाउँमा चाहे केटाको बिहा आँटोस् चाहे केटीको बिहा आँटोस्, मान्छे मेरो घर आउँथ्यो, सर पैसा छैन, बजार गइदिनु पर्यो, कपडा ल्याइदिनु पर्यो, सुन निकालिदिनु पर्यो, आउनु पर्थ्यो, बाध्य हुनु पर्थ्यो, बिहा रोकिन्थ्यो। सुन सुन म त सक्छु यसलाई, आइन्थ्यो।
दिपक सर,
कतिपय बेलामा, कतिपय समयमा, कतिपय व्यक्तिको सवालमा कपडा किनेर 1 रुपियाँ पनि नदिइकन त्यहीँ त उल्टो 2-4 हजार रुपियाँ माएर यो मितिमा आउँछ पैसा, पैसा ल्याऊ, पैसा छैन भरमा जनता काम गरियो। सुन पसलमा त धेरै सुन पसलमा गइयो, सुन पनि उधारो लियो, पैसा पनि लियो, काम चलाइयो, अनि जुन समय दिने भनेको छ त्यो दिने समयमा ल्याएर दिइयो। अब त्यो कस कहाँ गइयो, कुन पसलमा गइयो, कसको बिहामा किनियो, अब तपाईँको एउटा कृत्रिम प्रकारको त्यस्तो प्रकार सुन्न, मेरो राजनीतिक जीवन, सामाजिक जीवन, शैक्षिक जीवन समाप्त गर्ने न त्यहाँ केही देखिन्छ, न त्यहाँ केही छ, न त्यो हो।
दिपक सर,
35 वर्ष शिक्षण पेसामा लागेका मान्छे त्यो काम गर्छ। मैले तपाईँलाई भन्छु, आज उठाउनु भयो हजुरले कुरा, मैले 29 सालमा जागिर खाँदाखेरि 205 रुपियाँ तलब थियो मेरो, बुझ्नुभयो। 4 महिनाको तलब बुझेर 800 रुपियाँ तलब सुन थियो। मैले त्यो बेला किनेर लगाएको औँठी अहिले पनि मेरो हातमा छ, अहिले पनि छ कि कोही थप्यौँ होला पछि थप्यौँ होला, तर सोख, तर मान्छेको त सिद्ध्याउने नाममा मेरो पार्टीभित्रबाट
ठिक छ, ठिक छ दिपक सर। अब हो,
होइन, मलाई ती साल अहिले पनि भन्नु पऱ्यो क्या, यो त यो मितिमा यो ठाउँमा यसको घटना हो भन्नु पऱ्यो कि। अनि त के मैले पनि देखाएको छैन त, म सकेँ, मैले त देखाएको पनि छैन।
मैले एउटै यसमा मैले
तर सिद्ध्याउने कुरो त तपाईँले भन्नुभयो, मैले अहिले भने नि, मेरो राजनीतिक जीवन, सामाजिक जीवन, शैक्षिक जीवन समाप्त गर्छु भन्ने जुन खालको कोणबाट त्यो कुरा उठाइयो नि, त्यो पनि सिद्धियो नि त।
हो, तर गत निर्वाचनमा पोखरा महानगरपालिकाको तपाईँको टिकट खोस्नका लागि तपाईँको राजनीतिक परिवारभित्रैबाट भएको षड्यन्त्र हो यो चाहिँ हो होइन?
प्रयोग गरियो हतियार त, हतियार बिल्कुल।
यति चाहिँ तपाईँले मैले गरेको क्लेम यति नै हो।
त्यो
बाँकी त्यो भिडियो के हो, कसो हो, तपाईँ हो कि होइन, त्यसो गरे हो कि होइन, के हो कसो हो भन्ने आधिकारिक व्यक्ति म होइन।
तपाईँलाई विश्वास लाग्छ होला
म त्यो विषयमा केही पनि भन्न चाहन्न, पर्खनुहोस् है। त्यो विषयमा मुद्दा पर्यो भने तपाईँलाई सोध्ने निकाय छ, त्यो निकायले सोध्ला। म न्यायाधीश होइन, के हो होइन, विश्वास लाग्छ लाग्दैन त्यो अर्को पाटो होला।
होइन? सुन्नु म यो बिचमा म गएँ कि, सुन्नु म गएँ कि, म तपाईँको यो सिबिआईकोमा गएँ, त्यो के भन्छ त्यसलाई, के क्राइम अरे, के क्राइम भन्छ नि, म गएँ नि त्यो लिएर त्यहाँ गएँ कि, उसले भन्छ सर यो उसरी कसरी लिने हामीले, के छ यहाँ,
मैले यति मात्रै भन्न खोजेको। एकैछिन Deepak sir, CIB, crime investigation bureau, okay okay. Deepak sir, मैले यहाँनिर यति मात्रै भनेको हो क्या, यो विषय मैले उठाएको होइन, यो विषयबारे तपाईँसँग कुनै स्पष्टीकरण सोधेको पनि होइन, त्यो सोध्ने आधिकारिक व्यक्ति पनि म होइन।
के छ होइन, तर गरे
त्यो सम्बन्धित निकाय छ, सम्बन्धित निकायमा मुद्दा पर्यो भने तपाईँले जवाफ दिनुहोला, त्यो सोध्ने व्यक्ति अर्कै छ। मैले यति मात्रै भनेको, राजनीति यति फोहोरी छ कि त्यो 15 सेकेन्डको भिडियोले तपाईँलाई विगतमा सुताएको हाम्रो आँखाले देखेकै हो, फेरि सुताउँछन्, कमसेकम चाकडी नगरिकन बोल्नुहोस् अब भनेको मात्रै हो मैले।
ठिक होइन, म चाकडी त म तपाईँलाई म चाकडी गरेर जान्दा पनि जान्दिनँ, मेरो स्वभाव पनि छैन, मेरो चरित्र पनि छैन। म देखाएको र बोल्ने मान्छे हो र म खास चाहिँ जनताको समस्याहरूसँग अति नजिक रहेर काम गरेका मान्छे भएको हुनाले मलाई कुनै पदमा पुग्नु नपुग्नुसँग कुनै सरकार पनि छैन, मैले आश पनि गरेको छैन, म धाउँदा पनि धाउन्न।
चुनाव लड्न इच्छा छ कि छैन?
मलाई चाहिँ तपाईँलाई नरानी भनौँ, पर
त्यही 15 सेकेन्डको भिडियो देखाउने हुन् कि भन्ने डर बाहेक अरू केही पनि छैन।
देखाएर पनि मलाई लाग्छ, देखाएर पनि देखाउँछन्, देखाए देखाउलान्,
ठिक छ, हो,
त्योसँग मलाई कुनै डर छैन, किनभने मैले त्यो बेइमानी म गर्दिनँ, मैले गरेको छैन।
ठिक छ। भनेको फेरि चुनाव टिकट पाउनुभयो भने चुनाव लड्नुहुन्छ।
चुनाव लड्ने मुडमा म चाहिँ छैन।
हस्, समय संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद। मलाई पनि आज यहाँ यो बोलाएर मलाई लागेका विषयहरू जुन व्यक्त गर्ने अवसर दिनुभएको छ, म तपाईँप्रति आभार व्यक्त गर्छु।
हस्, thank you.
धन्यवाद, नमस्कार।
हस् हस्।